पश्चिम नेपालको प्रसिद्ध ऐतिहासिक धार्मिक पौराणिक पशुपतिका नामले चिनिने पर्रोहा परमेश्वर बोलबम शिव ज्योतिर्लिङ्ग मन्दिरमा मैले प्रत्यक्ष तपाईहरूलाई यो भिडियो देखाइरहेको छु। आरामै छ। स्कुलहरू हो केटाकेटी लिएर आएको। अति आज सोमबार अत्यन्तै भिड। भक्तजनहरूको अत्यन्तै घुइँचो छ। अर्धचन्द्राकारमा अत्यन्तै घुइँचो छ।
ओम नमः शिवाय। सम्पूर्ण भक्तजनहरू, आज सोमबारको दिन श्रद्धालु भक्तजनहरूको पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्गमा आगमन भइरहेको छ। यहाँहरूको बिचमा राष्ट्रिय कलाकारहरूद्वारा सङ्गीत भजन पनि चलिरहेको जानकारी गराउन चाहन्छौँ र यसै बिचमा हाम्रो पश्चिम पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबममा आउनुभएका विश्वप्रकाश ज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धान संरक्षण व्यापार धर्मगुरु किशोर कुमार गौतमजीलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यज्ञ अनुष्ठान र संयोजक सेरेन वाग्लेज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँ आउनुभएका सम्पूर्ण सल्लाहकारज्यूहरू लगायत हाम्रो भजन मण्डली सम्पूर्ण सम्प्रदायलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र म ढिला नगरिकन विषयवस्तुतर्फ आउन चाहन्छु। आज सैना मैना सिङ्गिङ एन्ड डान्सिङ स्टुडियोको पहिलो प्रस्तुति बोलबम भजन गीत शब्द स्वर सङ्गीत खिम कुमारी अधिकारीज्यूको भजन एउटा रेकर्डिङ गर्नुभएको छ। उहाँको विमोचन भर्खरैबाट हुँदैछ। त्यसका लागि म समुद्घाटनका लागि आसर बिन्दुबाट म धर्मगुरु किशोर कुमार गौतमज्यूलाई माइक हस्तान्तरण गर्दछु र विमोचनका शब्दहरूका साथमा यो गीतको उत्तरोत्तर प्रगतिको कामनासहित म हार्दिक अनुरोध गर्दछु।
आदरणीय सज्जनवृन्द, श्रावणको लगभग उत्तरार्धमा हामी आएका छौँ। आज सोमबार, आजका दिनको अपरम्पार महिमा धर्मशास्त्रमा उल्लेख छ। यो श्रावण शुक्ल पक्ष पनि हो। शुक्ल पक्षको मध्यभागको सोमबारले सबैभन्दा बढी महत्त्व राख्दछ। वर्षाको बीच पनि गाउँ गाउँ बस्ती बस्तीबाट श्रद्धालु भक्तजनहरूको आगमन भइरहेको छ र यो दिनभरि चलिराख्नेछ। अर्को खुसी मलाई के लाग्यो भने आज खैँजडी भजनका पारखीहरू विशिष्ट आदरणीय दाजुभाइ दिदीबहिनीहरूले सुमधुर शैलीमा हामी सबैलाई भजन सुनाएर लोकलयमा हाम्रो रैथाने नेपाली भजन लोप हुनबाट बचाउनु पनि आजको आवश्यकता छ। र वास्तवमा यी भजनहरू पूर्वाञ्चलमा थिएनन्, सुदूर पश्चिमाञ्चलतिर थिएनन्। वास्तवमा यो खास मध्य भागमा रहेका भजनहरू जुन आज तपाईँहरूले गाइराख्नु भएको छ, अहिले पूर्वाञ्चल तापले जुन 5 थर।